हरेक नेपालीको मनमुटुमा बस्न सफल नाम हो राजेश पायल राई। विश्वमै 5 घण्टामा 8 गीत रेकर्ड गर्ने उनी नै पहिला गायकका रूपमा चिनिन्छ। पिता रत्न राई र माता सञ्चलक्ष्मी राईको सन्तानका रूपमा उनको जन्म विक्रम सम्वत 2032 असोज 14 गते खोटाङको बुइपा भन्ने ठाउँमा भएको थियो। राजनीतिक पारिवारिक वातावरणमा हुर्के पनि राजेश पायल राई सङ्गीततिर लागे। उनको पहिलो गीत रेडियो नेपालमा रेकर्डिङ भएको सम्झनाको कुरा नगर भन्ने बोलको गीत पहिलो गीत थियो। उनलाई चर्चित बनाउन सफल गीत फैलियो माया दुबोसरी र बैगुनी रहेछौ मायालु जस्ता गीतहरू रहेका छन्। उनले 2066 सालमा प्रसारण भएको चलचित्र सिलसिलाबाट विभिन्न अवार्डसम्म पाएका थिए। उनले गायन यात्रा भने चाहिँ 2045 सालबाट नै सुरु भइसकेको थियो। उनले पहिलो पटक अशोक शर्माको चलचित्र गरिबको 3वटा गीतमा स्वर दिएका थिए। गायन क्षेत्र मात्र नभई चलचित्र क्षेत्रमा पनि काम गरिसकेका छन् राजेशले। उनले दैव संजोग, दौतरी, परेनी माया जालैमा, सीमाला, गुण्डराज जस्ता बहुचर्चित चलचित्रमा काम गरिसकेका छन्। उनका कृतिहरू मूर्छना, पूर्वमा रङ्ग चढेछ, just for you, love letter, बैगुनी रहेछौ मायालु, जदौ, कामना, दर्शन नमस्ते, राई is king जस्ता चर्चित कृतिहरू रहेका छन्। उनी साङ्गीतिक क्षेत्रमा जति सफल छन्, बेला बखत कन्ट्रोभर्सीमा पनि आइराख्छन्। कहिले दर्शकलाई लत्ता हानेको कुराले, कहिले मदिरा सेवन गरेर होहल्ला गर्दा प्रहरीले हिरासतमा राखेको कुराले त कहिले उनको नितान्त व्यक्तिगत जीवन विवाहको कुराले। केही समय अगाडि मात्रै उनको आफ्नो श्रीमती साङबुङ राईसँग डिभोर्सको कुराले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। राजेशले आफ्नो विवाहको कुरा लुकाउँदा लुकाउँदै पनि बाहिरिएको थियो, जुनमा राजेश आफैले साङबुङलाई डिभोर्स केस फाइल गरेको भनिएको थियो। राजेश र साङबुङबाट एक छोरा पनि छन्, जो अहिले सानै छन्। राजेशले डिभोर्सपछि आफ्नो छोराको लवाई खवाई पढाइ खर्च आफै बेहोर्ने र श्रीमतीलाई 5 करोड बढीको घर सम्पत्ति दिने भनेर चर्चा पाएको थियो। यद्यपि यसको सत्यता के हो भन्ने अहिलेसम्म बाहिरिएको छैन। जे भए पनि राजेशले लुकाउन खोज्दा खोज्दै आफ्नो व्यक्तिगत कुरा बाहिरिएपछि दुई चारवटा मिडियामा इन्टरभ्यू दिएका थिए, तर त्यसमा नि उनको परिपक्व जवाफ चाहिँ भेटिँदैन। नेपालमा सर्वाधिक हिट गीत दिने र नेपालको सबैभन्दा बिजी गायक हुन् राजेश पायल राई। उनलाई देश विदेशमा कार्यक्रम गर्न भ्याइ नभ्याइ छ। कलिलो उमेरदेखि नै गीत गाउँदै आएका राजेश अहिले उमेरले 50औं वर्ष पार गरिसकेका छन्, तर श्रीमती चाहिँ आफूभन्दा धेरै नै कम उमेरका विवाह गरेका छन्। राजेश पायल राई जे जस्तो भए पनि कन्ट्रोभर्सीमा आइरहे पनि उनी भगवानले नै आशीर्वाद दिएका मिठा स्वरले भरिएका गायक हुन्। उनलाई विभिन्न समयमा बहुप्रतिष्ठित पुरस्कारहरूले सम्मान पनि गरिएको छ। उनले चलचित्र सिलसिलाबाट 2066 सालमा अवार्ड पाएका थिए। त्यस्तै उनलाई 2067मा छिन्नलता पुरस्कार र अन्य धेरै पुरस्कारहरूबाट सम्मानित एवं पुरस्कृत भइसकेका छन्। साथसाथै उनी अझै पनि साङ्गीतिक यात्रामा लागिरहेका छन्। जे भए पनि राजेश पायल राई गीतको माध्यमबाट नेपाललाई विश्व सामु चिनाउने गायक हुन् र नेपालमा सबैभन्दा बढी सर्वाधिक हिट दिने गायक पनि हुन्। उनलाई हाम्रो तर्फबाट अझै पनि सफलताको शुभकामना।